अब कसै कसै त्यस्तै हो, आचार संहिता बाहिर गएका छन्, कोही के गरेका छन्। जुनसुकै पार्टीको होस्, राजनीतिक पार्टीमा पनि आचार संहिता हुन्छ, सामाजिक कार्यक्रममा आचार संहिता हुन्छ र धार्मिक नियममा पनि आचार संहिता हुन्छ। र विभिन्न आचार संहिता विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थामा पनि एउटा आचार संहिता बाँधिएको हुन्छ। त्यसै कारणले हामी त झन् महत्त्वपूर्ण थलोमा छौँ। महत्त्वपूर्ण थलोमा पुगेपछि आचार संहितामा कसिलो बाँधेर बस्नुपर्छ। म यो भन्छु तपाईँहरूलाई। र अब यहाँ विभिन्नका छन्, अब धर्ममा पनि विभिन्न खालके मान्छेहरू जन्मेर अल्मलिराखेका छन्। कोही युमा धर्म भन्छन्, कोही के धर्म भन्छन्, कोही क्रिस्चियन भन्छन् भनेर विभिन्न हाम्रो समाजहरू, हाम्रै मान्छेहरू, हामीसँगै रहेका मान्छेहरूले अल्मल्याएर भुल्याएर लगिराखेका हुन्छ। र यस्तो कुराहरूमा हामी सचेत रहनुपर्छ। र हामी सचेत रह्यौँ भने मात्र आचार संहिता पालन गरेको हुन्छ। र सचेत रहनु पर्यो, आफ्नो धर्म बाहेक अरू धर्ममा हामीले मन दिनु हुँदैन, ध्यान दिनु हुँदैन। आफ्नो धर्मलाई कसरी अगाडि बढाउने, आफ्नो नियम नीतिलाई, आचार संहितालाई कसरी बढाउने, हामी कसरी साफ सफाइ रहने, कुन तरिकाले अगाडि बढेर जाने, खानपिनमा शुद्धता, खानपानमा सुधार कसरी हुने भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ। र यही कुरा तपाईँहरूलाई सम्झिनुपर्ने कुरा हो। र अब एउटा कुरा के भन्छु भन्दाखेरि, तपाईँले महागुरुको उपदेश त पढ्नु भएको छ, महागुरुले उपदेश दिएको तपाईँले पढ्नु भएको छ। के भनेको छ त्यहाँनिर? अनि असली ज्ञान हाम्रो आत्माबाट निस्केर गयो है भनेको छ। राम्रो सम्झिने, राम्रो सोच्ने, राम्रो ज्ञानको चेतना विवेकमा पुग्ने, पुर्याउने हाम्रो ज्ञान चाहिँ हाम्रो आत्माबाट निक्लेर गयो। यो अहिले व्यवहार गर्दै जाँदा, कर्म गर्दै जाँदा साँच्चै गएको हो। र फल भन्ज्याङ बेया हो भनेका छन् महागुरुले। तपाईँले यो उपदेश सुन्नु। र मेन्जामा गुदी गिदुङा स्याङ सदङ मदङ गिलरी भनेका छन् त महागुरुले। आक्या मेथुगे मेन्नु, नु जारा चाहो सिमे, नु खाजोला चोगा सिमे भनेर तपाईँ हामीले उपदेशमा मुख्य ज्ञानमा हामीले दिएको छ। अब अहिले म तपाईँलाई के भन्छु भने, हाम्रै साथीहरू, हामी नै कोही महागुरु नमान्ने, महागुरु मान्ने, कोही वर्तमान गुरु नमान्ने भनेर बुझिराखेका छ। त महागुरुको भनाइ र उनीहरूको कर्म गराइमा कतिको फरक छ त? सानाङ भए युमा जा भने, थिना भए युमा तोङ बना थोङ बने, अनि त्यहाँ महागुरुको नाम पनि लेखी जप्नुपर्ने, यस्तो खाले एउटा रीत निकालिएको छ। र यसले के गर्छ भन्दा यो चाहिँ गएर अन्तिममा नष्ट हुन्छ क्या, यस्तो कामले गर्दाखेरि नष्ट होइन्छ। त्यसले गर्दाखेरि त्यो होइन। महागुरुले जो भनेको छ त्यो कुरालाई हामी मान्नु र सम्मान गर्नु छ। महागुरुले के भनेको छ? मेन्जाम जहाँ मेदुङा सिमेन्नु, मेन्जाम थिया मेदुङा सिमेन्नु। तपाईँहरू सजन बनिनु त मेरो ज्ञानी हुनु है। त्यसो भन्दाखेरि चाहिँ अनि मुक्किन अनि अति हिदारो भनेका छन् त महागुरुले हामीले, होइन? त्यो कुरा तपाईँले ख्याल गर्नु। हुन त एक लिङ्गे यस्तो, तिन लिङ्गे यस्तो पनि नभनौँ। तिनीहरू हाम्रै साथीहरू हुन्, भोलि गएर हाम्रैमा आउने हो, कतै पनि जाँदैन। त्यसले गर्दाखेरि खोइ त महागुरुको नियम पालन भएको त? कान्छु ज्ञानोदय लाउती हामी यज्ञ गर्छौँ है, कान्छु त्यसो होइन भन्दाखेरि त्यहाँको जाँड पनि अलिकति राख्नुपर्छ भनेर। अनि जाँड थिलाकै याङख्वाङ कहाँ पो खायो। यहाँ आउँदाखेरि पहिला बोल्नुहुँदा त खै सब अब खायो नि भनेर भन्थ्यो। त्यस्तै हो भन्छ। अनि महागुरु मात्रै मान्ने भन्नेहरूलाई अब हामी खाँदै गर्ने होइन, यो सब्जी हो, मासु त खानुपर्छ, त्यो पनि लिएर खाइहाल्छ। अनि महागुरुको उपदेशलाई के भनेको छ? महागुरुले मेन्जामा चा मेन्धुङमा थिथुङनुन, मेन्जामा चा चा मेलो, केजा ता स्याङनु, मुधिङाङ मया, मुक्समाङ मया, तिमीहरूको मुक्सम मया, मधिङ मया, तपाईँको हाङधिम्याङ मया, मामु सत्य हाङजोलो जम्मा मैबे सकिएको, हाङजोलो पनि सक्यो, माङजोलो पनि सक्यो। अहिले त मनाले गरेको हाङजोलो माङजोलो मात्रै टुटिन्छ नि, आफ्नै त छैन, के गर्ने? जम्मा इङदङ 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 जुगेम्मे लेच्छा चोलुङ फोखेम्मे इङदङ जुगेम्मे।
पार्टी।
तिमीहरूले आफ्नै जुन चाहिँ गर्नु, तिमीहरूले आफ्नै चोलुङ उठाउनु, अनि पछि धर्मयुद्ध हुँदाखेरि धर्मको युद्ध हुन्छ भनेको छ महागुरुले। हिमहिम धर्मयुद्ध हुँदाखेरि बोल्नु सिपालु चङ्खो बनिनु है भनेको छ। अनि अर तिन लिङ्गिया, एक लिङ्गिया सिबा आराम दम्ने र सिधा अब के भजन उल्टो जोक बेला भोका। थिदुङम्याङ नुरो, सायेङमाङ नुरो, बलियो, बलियो। अरे के धम्म लागि हाल्नु उल्टो, महागुरुको त्यो भजनै उल्टो बनाउने बेला हो। मसिमा लङ्गो जम्मा रिजाब चुमा मामल नुरो भनेर त अनि गर्ने बेला भयो त अनि। यस्तो गरेर व्याख्या गर्नुपर्छ क्या। तपाईँहरू धर्ममा त लाग्नु भएको छ, धको नाम क्या हो थाहै छैन तपाईँहरूले। यो कुरा महागुरुले के भनेको छ जडी साह्रै महत्त्वपूर्ण। एक केम्बो खेनेर हेने सिक्रुङमा नाम्बिल्लो भनेको छ। यो त मलाई साह्रै ठुलो डेन्जर पो लागेको छ। त्यो कुरा सुन्दाखेरि मलाई विरक्त लाग्छ, मुटु छुन्छ क्या, रुनु मन लाग्छ।
किसिम किसिमले वे धर्ममा लाग्ने बि हे चाहिँ सिक्रुङमा घटना नाम्बिने बेला केरा पाङ्ग बुद्धि।
अनि त्यो दिन त नष्ट हुने दिन पाउँछ त। अनि केलजोलले अनि चाहिँ महागुरुको स्याखन उपदेशलाई शिरमा राखेर हामीले अगाडि बढ्नुपर्छ। त्यही नै महत्त्वपूर्ण हुन्छ है। के सुन्दी अब मैले भनिहालेँ नि, अब भजन पनि उल्था हुने बेला हो महागुरुको त उल्टो बनाउने बेला भने सिधा फक्सा जामाङ नुरो, फक्सा जामाङ नुरो भन्दै जाने बेला भने महागुरुले त खानु हुँदैन भनेको छ। अब एक लिङ्गीको भने हो भने त फक्सा जामाङ लो, फक्सा जामाङ लो, एक सब्जी लो, चामल पाप लाग्दैन भन्दै जाने बेला भइगयो नि। त्यस कारणले त्यस्तो, त्यसले गर्दाखेरि हामी त्यसरी अल्मलिएका छौँ कि। अनि हाम्रो बाटो, हाम्रो दर्शन, महागुरुको दर्शनले, महागुरुको दर्शन, हाम्रो मार्ग, हाम्रो दर्शन हामीलाई फेरि बिगारेको छ। अरू आर बिगारेन। बिनिबान फेमरान्दाङ बिदेन। अनि फेरि आरान्दाङ बासिबा। अनि ज्ञानोदय उत्थानसँगै यो खेलै ओक्सी लर्याङको म चाहिँ 100-150 जस्तो मान्छे लगेर गएँ भनेर लन्ज्याम्पे तेर्सिबा भए मेरे सिधो दिएको तेर्सिबा खेमा के सुत्तु मेत्तुङबा भने। यस्तो नि, अलिकति धर्मको मर्म बुझ्नुपर्छ क्या। उनीहरूले धर्मको मर्म नबुझ्या क्या, त्यो अज्ञानता क्या। उहाँहरूलाई पनि अज्ञानता क्या, त्यो अज्ञानले गर्दाखेरि अनि फेला, त्यसले गर्दाखेरि अनि सिङसिङे लामाको अर्थ त्यो क्या। अनि त्यस कारणले यो कुरा अलिकति तपाईँहरूले अवलोकन गर्नु, सम्झिनु। अनि यो साह्रै सम्झिनु, अवलोकन गर्नु क्या, यसको यो के हो, यो भनेको कुरालाई भनेर हामी राम्रो अनुसन्धान गर्नुपर्छ। एकदमै आज किन होइन त्यस्तो छ नि। त्यस कारणले अनि
खेमा बातवा इन थिन राक्सिन थुङमा साजामा बातवा।
त्यस कारणले एकलिङ्गे अब यस्तो हुन्छ है, तपाईँले सुन्नुहोस्, भोलि धर्मको कसी लाग्दाखेरि, धर्मको त कसी पो लाग्छ भोलि गएर, त्यति बेला ठहरिनुपर्छ, त्यति बेला त्यो धर्म चामल हुनुपर्छ क्या। त्यो चामल त्यो नबिग्रेको नभाँचेको चामल बनिनुपर्छ। त्यसले गर्दाखेरि महागुरुको समयमा ओम भनेर चलाउँथ्यौँ, त्यो चाहिँ हिन्दू धर्मको दबाबले गर्दा ओम भन्नु बाध्यता। अहिले हाम्रो पालामा ओत बनाएको छौँ। ओत भनेको अब हाम्रो स्वतन्त्र भयो, अब हाम्रो ओत हुन्छ।
Yo
अर्थेन।
Mahaguru ko
अनि अनि त्यो अनि त्यसले गर्दाखेरि हामीले
हेकिलो हेक्याङ आइतबारे हेक्रो अलि हेबा क्याङ हेक्रो।
अहिले ओत भन्ने शब्द चाहिँ अब हामी स्वतन्त्र भयौँ र हामी ओत निस्क्यो। ओत भनेको सबैको आत्माभित्र छ। ओतङला सभा पनि ओतिले अम्बा किनिङ्ग मिम्बी के हेक्रोको अर्थ म लगाइदिन्छु। अनि सुम्जिलिङ सुम्हाप्लुङे यो एक दुई मुठी चरुगा आहान्दम मेम्बी। हेन सुम्जिलिङ सुम्हाप्लुङमा योमा थेबा हिम्मा तिनवटा रोपेर चुला बनिन्छ। अनि क्या हेक्रबान मिन्हानेको मिन्दिते गयो तकिने मिसङ आगो त रातो छ नि। हेर्ने पञ्चतत्व क्या, यो पञ्चतत्व हुनाले हामी त्यो आगो फुकेर पोल्छौँ, खान्छौँ, अनेक शक्ति पनि त्यही माग्छौँ। हाम्रो चलन त्यस्तो छ क्या। हेक्रा धाजा निशान त विरोध नगरे पनि हुन्छ। पार्टीलाई हेक्रबा लेत्र अनि
पार्टमा शक्ति हेक्रोबा दुसिङको
अनि यहाँ हेक्रबा अलिक त्यस्तो।
कुन्ना भन्दा मरिगो सुकिङको हेक्रो गर पोग्रो।
अनि त्यस कारणले यसमा पनि कुराहरू धेरै तपाईँहरू तर्क गर्नुहुन्छ, तपाईँहरू छलफल हुन्छ, कुरा यसो हो। अनि सम्झिलिङ सुभाव अनि हिमभित्र नि हेक्रबा तुम्बा क्या हेक्रबा हप मलबे अधे मलापे नमिन से अङमा अधे मल सुङ। त्यस कारणले अनि धर्मभित्र के तपाईँले त्यसरी बुझ्नुपर्छ। त्यहाँ एक लिङ्गे दुई लिङ्गे भन्छ, के भन्छ, यहाँ ओमलाई ओत बनायो भन्छ र विभिन्न बाउलेर आफ्नै छटा टटोटा र बाउलेर हिँड्छ। त्यो छोडिदिउँ, हाम्रो बाटो यो हो भन्ने चाहिँ हामीले सम्झाउनुपर्छ। त्यो अज्ञानता हो। अज्ञानता भएपछि मान्छे जङ्गलमा पस्छ, त्यो निश्चित हो। अनि भेजो फेदाङाङ लम्बेला हा हा हो र जङ्गलमा लाम्बेकिङ सम्म एउटा गुरु भेट्टाएपछि माग्दैन जा, त्यस्तै हो। त्यसले गर्दाखेरि र महागुरुले के आमेत्याङवा महागुरुको मुन्धुम सम्झिकमा त्यस्तो छ, उपदेशमा त्यो छ र हामीले त्यही गरौँ। हामीले अब महागुरुले जो जो गरेको छ त्यो सिया खेलमा सिया छ, त्यो कुरा पर्याप्त मात्रामा ज्ञान त्यो भित्र ढुकेको छ र त्यो कुरा तपाईँले बुझ्नुपर्छ। हामी गीतको लागि सङ्गीतको सोलो मात्रै नबुझेर त्यो भित्र गाँठी कुरा बुझ्नुपर्छ। के भने सम्झिकाङ मये सबलाङ मये मुटिकाङ मये हिने मुखसम्माङ मये भनेपछि कुरा त्यताउँदो होइन नि। हाम्रो शक्ति, राजशक्ति, देवशक्ति जम्मा पेरगेरो जम्मा सबै बनाएको छ। त्यस्तै छौँ नि अहिले। यसले अर्काले बनाएको चोलुङमा कुदिराखेका छौँ। ल एउटा उदाहरण, यहाँ नेपालमा भर्खरै विभिन्न पार्टीहरू आए। त्यो पार्टी भनेको उनीहरूको चोलुङहरू उठाएको हो नेपालमा। त्यही पार्टीहरूमा त खेल्छन् काङ्ग्रेसहरू, एमालेहरू, के केहरू, त्यही पार्टीमा त झुन्डिरहेको छन्। आफ्नो खोइ त हो किन हो। अनि अनाख्तव्य या त्यसले गर्दाखेरि महागुरुले त्यो कुरालाई सङ्केत गरेर अहिले बोलेको छ बेलैमा। हेमबानी नै तपाईँले अलिक ख्याल गर्नुपर्छ है। पुजारीहरू सेवा सभाहरूले त्यो सेवा खेम चाहिँ साह्रै ख्याल गर्नु, त्यो भित्र रहस्य तपाईँहरूले बुझ्नु, म यही नै भन्छु। र अब तपाईँहरू गाउँघरमा जानुहुन्छ, घरमा जानुहुन्छ, पढिदिनुहुन्छ, पूजा गरिदिनुहुन्छ, जुरुक्कै उठेर नजाने क्या, सम्झाउने, त्यहाँको परिवारलाई सम्झाउने, अनि धर्म कल्लो, अनि संयोगिङ कल्लो भनेर तपाईँले सम्झाउने, सम्झाएर मात्रै जाने गर्ने, त्यो बानी राख्ने। कोही कोही बाहुन जस्तो पढ्यो ओढ्यो उठेर हिँडिहाल्दो रहेछ कि। त्यो रिपोर्ट आइराखेको छ, धेरै रिपोर्टिङ छ हामीसँग। त्यो किन भनिरहने, तपाईँहरू गएर सम्झाउनु, अखेरो हेकेरो भनेर तपाईँ सम्झाउने, मेन भजनबाट पनि सम्झाउने, तपाईँहरूले हरि कीर्तनबाट पनि सम्झाउने,
अनिबार कुम्बो पुजारी आना अनिबार
अनि त्यो तरिकाले सम्झाउने।
र म यो भन्छु है। अब आज छोटकरीमा म के भन्छु भन्दाखेरि, अनि गुरु निङ्जी आश्रम लागि एउटा सहयोग चाहिँ हामीले गर्नुपर्छ तपाईँहरूले। अनि एउटा यहाँ हामीले एक महिना एक महिना एउटा समय राखेका छौँ, त्यो पनि हराइगएको छ। तपाईँहरूले एक महिना एउटा ड्युटी काम गर्ने मान्छे तपाईँले निकाल्नुपर्छ। अनि हामीले गुरु आश्रममा हाम्रो माङ्वा हाङ्वाहरू सुरु भइराखेको छ। माङ्वा हाङ्वा चाहिँ हामीले थाप्नुपर्छ भन्ने कुरा निर्देशन तपाईँहरू कुना कोप्चामा लानुपर्छ। गुरु निर्देशन र गुरु आश्रमबाट निक्लेको चाहिँ तपाईँहरूले फेरि कदापि विरोध गर्नु हुँदैन। विरोध गर्ने गर्यो कि गयो, सक्यो काम, सक्यो है। हेङ्गा खप्पु बोक्यो।